नमस्ते, म चाहिँ टेनु।
नमस्ते गाइस, म भास्कर र फेरि पनि स्वागत छ यो अर्को हप्ताको यो भिडियोमा। र अहिले चाहिँ हामी आएका छौँ
हाम्रो फेभरेट क्याम्पिङ स्पट जुन चाहिँ हो फङ्गन बे।
the फङ्गन बे। हामी बसेको ठाउँ जहाँ चाहिँ हाम्रो घर छ केन्स अस्ट्रेलिया, त्यहाँदेखि लगभग 1 घन्टा 20 मिनट अथवा ओ my God चरा कराएर this is what it is, हामीलाई स्वागत गर्दैछ।
हामीले स्वागत गर्दैछ चराले, Welcome welcome भन्दै।
सो या हामी बसेको ठाउँदेखि लगभग 1 घन्टा 20 मिनटदेखि 1.5 घन्टाको बाटो हो। र यहाँ चाहिँ हामी प्रायः छुट्टी हुँदाखेरि बुढी र म अथवा साथीहरूसँग हामी प्लान बनाएर यही स्पट प्रायः जस्तो चाहिँ क्याम्पिङको लागि आउँछ। किनकि यो स्पट यतिको खास किन छ भने you can C एकदमै ब्युटिफुल लेक छ यहाँनिर, जुन लेकलाई चाहिँ लेक टिनारू भनेर चिनिन्छ फार नर्थ क्विन्सल्यान्डमा। र यो लेक सायद फार नर्थ क्विन्सल्यान्डको सायद सबैभन्दा ठुलो लेक हुनसक्छ। यो मात्रै फङ्गन बे मात्रै यहाँको क्याम्पिङ स्पट होइन, नेसनल पार्क भएको कारणले गर्दाखेरि हर कुनामा क्याम्पिङ बसिरहेका हुन्छन् मान्छेहरू। यहाँबाट देखाउन एकदमै गाह्रो हुन्छ। यहाँदेखि पारिपट्टि रहेकोलाई डाउनफल क्रिक भन्छ, पर मान्छेहरू छन् 4-5 जना। र उतापट्टि चाहिँ अर्को एनदर फेभरेट स्पट हाम्रो, जुन चाहिँ यही लेकको अर्को कोर्नर। यो स्पटदेखि अर्को कुन फेभरेट भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ कौरी क्रिक भनिन्छ, एकदमै ब्युटिफुल स्पट छ। र अहिले यहाँ मान्छे वरिपरि कोही पनि छैन, प्रायः सबै चराहरू मात्रै छ। यो खै के भन्छ यसलाई, what you call this?
यो भेरी एनोइङ चरा हो यो यहाँ।
Anyway, हाम्रो नियरली अब डिनर टाइम हुन लागेको छ र दिन पनि ढल्कँदैछ। आज आउँदा अलिकति ढिलो भयो। अब यहाँनिर क्विक सेटअप गरेर हामी डिनर प्रिपेयर गर्नेछौँ। वेदरले चाहिँ कस्तो साथ दिन्छ थाहा छैन, तर पानी पर्छ भनेर भनिरहेछ 20%। Let's see. Anyway, it's time to setup. ल गाइस, सनसेट यता एकदमै राम्रो हुँदैछ। साँझ पनि छिप्पिन लाग्यो। टेनुले डिनर प्रिपेयर गर्दैछ होला सायद। एकछिनमा आगो बाल्ने, खाना खाने, त्यतिकै चिल गरेर बस्ने हो। सो हामी यो ठाउँमा चाहिँ एकदमै रिपिटेडली आउँछौँ, किनकि एकदमै सुन्दर पोखरी भएको कारणले, शान्त वातावरण भएको कारणले गर्दाखेरि पनि हो। र यो नेसनल पार्क हो र यहाँ आएर क्याम्पिङ गरेको फिस ज्यादा लाग्दैन। It's just like $7.95 I guess per person. अनि या तर यहाँ चाहिँ अब खासै पानीको सुविधा छैन, पानी आफै लिएर आउनुपर्छ। हामीसँग भ्यानमा 90 लिटर्सको ट्याङ्क छ, त्यो हामी सावरको लागि, थालबुटेका धुनको लागि त्यति इनफ हुन्छ भने ड्रिङ्किङको लागि हामी 10 लिटर्स अथवा 10-12 लिटर्स हामी जर्किनमा लिएर आउँछौँ घरबाटै पानी। I still to add खानेपानीको लागि ट्याङ्क एड गर्नेछ भ्यानमा। यो पोखरीमा माछा मार्न पनि सकिन्छ, स्विमिङ पनि गर्न सकिन्छ। यहाँनिर there is no crocodiles, crocodiles छैन। र अब भने चाहिँ क्याम्प फायर सेट गर्नुपर्ने हुन्छ। Let's do this. ल सनसेट एकदमै राम्रो हुँदैछ। यता मेरो क्याम्प फायर सेटअप गर्न लागेको, यता टेनुले डिनर बनाउँदैछ।
आज साह्रै नै छिटो भोक लागेर सनसेट पनि नभइकन डिनर बनाउनु थाल्यो।
ओके, डिनर टाइम भयो, टेनुले डिनर बनाइसक्यो।
उयोहरू हालेको छैन ल, के अरे मरिचहरू लागि पनि लैजाउँ न।
ओके, डिनरको बेला भयो। टेनुले एकदमै दामी डिनर बनाइरहेछ। So it's steak and केहीको अचार छ, समथिङ मिठै होला, एन्ड सम भेजिस।
मिठै होला।
या अब डिनर खाइसकेर खासै केही छैन। यसो भ्यानको विषयमा तपाईँहरूलाई केही गफ गाफ गरौँ भनेको, सायद अँध्यारो भयो भिडियो गर्नको लागि, टु अँध्यारो हुन्छ। अहिलेलाई भने हामी डिनर खान्छौँ र एकैचोटि भोलि बिहान भेट्नेछौँ। Good morning everyone. बिहान भयो, बाहिर कस्तो वेदर भइरहेछ, पानी आउला जस्तो। यहाँ देख्न सक्नुहुन्छ। यो झ्याल लगाइकन चाहिँ एकदमै राम्रो उज्यालो आउन थालिरहेछ अहिले। जोडी ढुकुर जस्तै जोडी हाँस मजाले बसिरहेको छ। कस्तो खालको छ त यो त?
खोइ
कहिले देखेको थिएन त यो खालको चरा त।
खोइ हो,
यता पनि छ है। के भन्छ त यो चरालाई?
टर्की हो, टर्की, पोथी टर्की।
पोथी टर्की हो र? पर बाबाहरू थोरै बसिरहेको रहेछन् उहाँहरू न। आम्मामा, हिजो राति कराउनेहरू क्वाक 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 गर्दै कराउनेहरू। अनि यहाँ चाहिँ हजुरबाहरू छन् ठुल्ठुला पेलिकन्स। पानी घटेर सबै तल गएछ अहिले। कौरी क्रिक कति राम्रो देखिरहेछ। त्यो अर्को क्याम्प साइट हो। यो कौरी क्रिक हो भने यतापट्टिको यो अब यहाँ छ, यो डाउनफल हो। अस्ट्रेलिया बस्नु हुने यता फार नर्थ क्विन्सल्यान्ड घुम्न आउनुभयो भने one of the best camping spot Kauri Creek, Fungan Bay अनि डाउनफल क्रिक। अरू चाहिँ छ छैन यत्तिको राम्रो त्यो चाहिँ थाहा छैन। एन्ड यहाँबाट क्याम्पिङ बसेर तपाईँहरू मिलामिला फल्स अरू अरू पनि घुम्न सक्नुहुन्छ। केन्सबाटै पनि मिलामिला फल्स अनि यहाँको यो टेबल ल्यान्ड रिजनको वाटर फल्स अनि अरू ठाउँहरू घुम्न सक्नुहुन्छ। तर क्याम्पिङ प्रिफरेन्स क्याम्पर भ्यानहरू हायर गरेर आउनुभयो भने यो फङ्गन बे चाहिँ एकदम राम्रो लाग्छ हामीलाई। हाम्रो नेपालीहरू पनि रिपिटेडली आउँछन् यहीँनिर फ्यामिलीसँग। म चाहिँ कफी बनाउनुतिर लागेँ, टेनुलाई उठ्न समय लाग्छ। सुतक बुढी हो, सुतक सुतक अझै सुतिरहेको छन्। कति खाने?
धेरै नहाल है।
कफी खाएरै सुत्ने हो तिमी चाहिँ?
अब के गर्नु, केही छैन गर्ने,
कस्तो दामी भयो आज पल्लो साइड हेर।
त्यो चिल गर्न आएको।
बिन फाल्न जानुपर्ने भयो। यो हिजोको मैला वाइनको बोतल यहाँ अलिक पर बिनको सुविधा बनाइदिरहेछ, त्यहाँ लगेर फाल्ने हो। टोइलेट पनि छ यता पर। भर्खरै यहाँ झट्टाइयो, सिनो गनाएर के मरेर कुहिएको रहेछ।
उत्पात गनायो। अब मेरो भुँडीको सिनो फाल्न जानुपर्ने भयो टोइलेटमा। यहाँ टोइलेटको सुविधा हुँदाहुँदै आफ्नो भ्यानको टोइलेट हामी युज गर्दैनौँ, किनकि यहाँ यत्रो सुविधा हुँदाहुँदै आफ्नो त्यो डब्बा किन भरिराख्नु। सो अस्ट्रेलियामा पब्लिक टोइलेट युज गर्दाखेरि प्राय मान्छेले कति कुरामा ध्यान दिँदैनन् भने टोइलेटको वरिपरि चेक गर्ने। यसरी आउटब्याकतिर जङ्गलतिर आएर नेसनल पार्क अथवा पब्लिक टोइलेटहरू युज गर्दाखेरि मान्छेहरू चाहिँ साँपको टोकाइबाट बाँचेको छैनन् र कतिजना प्यारालाइज पनि भएका छन्, मर्नेको सङ्ख्या पनि ज्यादा नै छ। सो म चाहिँ आफै आफ्नै सेफ्टीको लागि पब्लिक टोइलेट यसरी जङ्गलतिर क्याम्पिङ आउँदा घुम्न जाँदाखेरि जहिले पनि आएर पहिला वरिपरि चेक गर्ने, यो जुन बस्ने हुन्छ त्यसको वरिपरि चेक गर्ने, पछाडिपट्टि चेक गर्ने, इभन रुफ सिलिङ हुँदै पनि भयो यसरी वरिपरि चेक गर्ने। अनि ढकनी खोल्नुभन्दा अगाडि पहिला मजाले फ्लस गर्ने यसरी, अनि त्यो पछाडि मात्र उगार्ने। Yeah, so stay safe when you go camping. दामी भयो वेदर।
खै के खालको वेदर हो, एकछिनमा कस्तो चर्को घाम लाग्छ, एकछिनमा दामी भइदिन्छ, एकछिनमा पानी आउला जस्तो हुन्छ।
या हिजो मुसाले खोतले गएर राति यहाँ पुरा खोतलेर आयो त्यो मुसाले।
मुसाले हो कि तिमीले हो?
पानी पर्थ्यो, पानी आयो, पानी आयो,
फेरि पानी आएर मरेछ। अहिले घाम लागेको त।
तले सुकाउनलाई राखेको थिएँ यहाँ, चेयरहरू सबै थन्काउनु पर्ने भयो। पानी पर्यो, पानी पर्यो। अब पानी आएपछि चाहिँ हामी सबै बन्द गर्छौँ, अनिङ्स छैन, अनिङ्स चाहिँ लाउनु नै पर्ने रहेछ। So now time to settle inside the van है।
तिमी चाहिँ के गर्दैछौ हौ यहाँ?
तिम्रो हग्ने ठाउँ पुसेको
ल राम्रो चिटिक्क,
क्लिनिङ गरेको, क्लिनिङ। हामी चाहिँ टोइलेट यसरी सफा गर्छौँ है, डिसइन्फेक्ट वाइप्सले भित्र बाहिर।
ल चिटिक्क महारानी बस्ने बनाइदेऊ हो। टल्किनु पर्यो नि त्यहाँ टिलिली भएर।
ल तिम्रो दाँत जस्तै, तिम्रो दाँत यहाँ ल्याएर म्याचिङ गर्नु ल,
बाहिर चाहिँ पानी आइरहेछ हो। अब टक्क लन्च बनाएर खाने हो।
मिठो बनाऊ ल। पर काउरिक्रिकको भ्यू दामी देखिरहेछ है।
त्यो डाँडा हेर न कस्तो दामी देखिएको रेन्ज।
या फेरि पानी आउँदैछ त्यताबाट। डाँडाको रेन्ज दामी देखिरहेछ। यता मोमोको किमा बन्दैछ।
सी कस्तो कस्तो मजाले पिसेछ।
Very hungry to eat.
अब एउटा र यतिको बनाइन्छ ल।
हुन्छ।
केमा राख्ने, केहीमा खाना राख्ने के बनाइदियो?
बेलुकालाई के छ अनि?
केही छैन।
आएर न भरे बेलुका के खाने?
अन्डा,
चिकन अन्डा चना खाँदा भयो त त्यति।
चिकन अन्डा चना, अन्डा र चना मात्रै खाँदा हुन्छ।
या को अन्त तिमी हो मास्टर सेफ। ल अहिले पानी आउन आँटेको थिएँ, फेरि घाम लाग्यो, अब एकछिनमा फेरि पानी आउँछ।
आज दिउँसो भयो त्यस्तै हुने रहेछ।
कसको राम्रो हुन्छ ल मोमो?
अब मेहनत लगाएर राम्रो थियो नबनाउनु।
कसले छिटो पनि बनाउने नि के को?
खै हेर,
धेरै उसकै राम्रो हुन्छ। यसलाई डल्लो पनि बनाउन सकिन्छ नि त,
ठिकै छ, ठिक छ। मेरो अलिकति
डल्लो पनि हुन्छ नि त। मोमोका भेराइटी छन् है त, यहाँ देखाउन सक्छु म, प्रपर देखेन होला। टेनले बनाएको, मैले बनाएको,
तिमीले बनाएको तिमीलाई ल,
अर्को अर्कै।
तिमीले बनाएको थियो तिमीलाई ल।
ओके, स्वाद त त्यही हो जे गरे नि।
होइन, तिमीले बनाएको मात्रै तिमीलाई कति भएन।
ओके ओके ल हाम्रो मिनी मक्टुमा पाक्दैछ है त। घाम पानी घाम पानी स्यालको बिहे, कुन स्यालको बिहेको नि, घाम र पानी परेको परै छ। लन्च टाइम हुन लाग्यो। टेनुले बनाइ त सक्यो होला। पाक्यो बुढी? पाकेन?
पाक्यो उहाँ छ बटुलो
खै भोक लागेर कोही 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 यता यति पाकेको छ, अरू पाक्दैछ है त मोमो। यस यम यम। यो महारानी चाहिँ नि अहिले डाइटिङमा बसेर होइन यस्ता घाँसपातमा मोमो बनाएर खान्छ। यो चाहिँ कसरी भन्दाखेरि लाइक अब लाइक जस्तै नि त सालाद जस्तो सुकै होस् न त, तिमी यस्तै त खाने हो।
त्यो भएकै छैन राम्रो
घाँसमा मोमो होइन, यो घाँसमा बेरेर भित्र किमा छ अनि just Steam गरिदिने हो यसलाई, त्यसरी खान्छ कहिलेकाहीँ टेनले।
घाँस होइन चामल हो। Oh my God.
लास्टचोटि खाएको त एकदमै मिठो भएको थियो। यो अहिले उसिनेको छैन यो पत्ता। यो पत्तालाई 4-5 मिनट बोइल्ड वाटरमा हल्का उसिनेर अनि के भन्छ त्यसमा ऱ्याप गर्दाखेरि अझ मजाले ऱ्याप्ड हुन्छ। अहिले चाहिँ अलिकति अल्छी गरेर काचाकुचुक हालेर खाने रे। एनिवे आधी मोमो पाक्यो, खानै बाँकी छ अब। मजाले क्रुजिङ गरेर आएको छ, माग न एकछिन बोट। मोमो पाक्यो पाक्यो पाक्यो, बल्ल बल्ल। बाहिर ओभरै घाम लाग्यो। वाह
अलिक धेरै छ, म अलिक कम खान्छु ल, लु खाऊ, तिमीलाई धेरै दिएको। मेरो खुर्सानी चिरेको यता।
मिठो दामी।
हाँसलाई दिएको अरे खाँदै खाँदैन होइन, बाँकी हाल्छ।
अहिले भक्कु दिँदै गर, अहिले तिमीलाई सुत्न दिँदैन, कराएर यहीँ कानमै आएर कराउँछ। उहाँ आएर नि लाप्पा खेलेको। लु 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 लु
हाँसलाई
डराएँ।
हेर्न देख्दैन यो हाँसले त झन् पेटको। के गर्नु यो मोमो अब?
यो चराहरू अस्ट्रेलियाको अरू ठाउँतिर पनि पाउँछ कि यहाँ मात्रै हो? यो लामो लामो खुट्टा गरेको यस्तो कराउँछ कि यस्तो कराउँछ, आमामामा साँझ परेपछि नि अहिले भरे देखाउने छु कस्तो कराउँछ। I think अगाडि हिजो बेलुका पनि त्यस्तै कराएको थियो, अगाडि हेर्नुहुन्छ भने सुन्नु है। अब लन्च खाइयो, अब के गर्ने, म चाहिँ यसो वकमा गएको ल। यहाँनिर अलिक पर यहाँनिर अम्बाको रुख चाहिँ हेर्दै जाऊँ। अम्बक, हामी पूर्वमा हुर्केको बच्चाहरू चाहिँ अम्बक भन्छौँ, प्रायःले अम्बा भन्छन्। यो गुवाबा अङ्ग्रेजीमा। यसको रुख छ यहाँनिर। पहिला आउँदा चाहिँ एउटा दुईवटा खान पाइएको थियो, यसपालि चाहिँ अब छ कि छैन। पहिला चाहिँ यो माटो जति पनि देख्नुहुन्छ सबै पानी थियो यसमा, अहिले पानी घटेर तल पुगिरहेछ। यो जब पनि वेट सिजन जनवरी फेब्रुअरी मार्च अप्रेलदेखि यता पछाडि आएपछि जुन जुलाईसम्म पानी ट्याम्मै हुन्छ यहाँसम्म माथिसम्म नै। यो हो अम्बाको रुख। चिचिला फल्दै रहेछ दाना यहीँ सानो सानो, यहीँ सुकेर कुहिसकेछ। पहिला त निकै ठुल्ठुलो खान पाइएको थियो, अब यसपालि त रहेन रहेछ। या ल सनसेट हुँदैछ गाइस, एकदमै ब्युटिफुल। अब चाहिँ स्विमिङ टाइम भयो। आज निकै गर्मी थियो दिउँसो होइन, so we are going to swim.
ल आगो पनि निम्दैछ। हाम्रो चाहिँ अब डिनर टाइम भयो। टेनुले एकदमै मिठो डिनर बनाइन्, बुढीले सधैँ मिठो बनाउँछिन्। अन्डा चना भुटेर यतापट्टि चाहिँ स्यालाड छ एकदमै।
आजको डिनर हिजै खाएर यस्तोमा परेको भनौँ न।
आजको डिनर हिजो बेलुका भक्कु खाइयो पोलेर चिकन, त्यो भएर यति नै हो। हाम्रो यो साता यस्तै रह्यो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनु प्लिज, र लाइक पनि गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। Anyway, we will see you guys next week. अब अर्को भ्लगमा हामी कतै नयाँ ठाउँ गएर तपाईँहरूलाई फेरि नयाँ ठाउँ देखाउनेछौँ।
On next vlog.
So yeah, good night.
खाएला।